ल यहाँ म चाहिँ वास्तवमा के भने हामीहरूको न्यायाधीशहरूको बानी कस्तो हुन्छ भने बोल्ने भन्दा बरु लेख्ने बानी हुन्छ। बोल्न जाने भनेपछि असाध्यै अल्छी लागेर आउने। अनि त्यसपछि मानुसी, अब त मेरो एकदम उकालो ठाडो बाटो भएको घर, मानुसी पुगिछन् एकदम। अनि पुगेको अब बाबुरामजी र मेरा श्रीमान एकदम अनन्य मित्र। मान्छेले बाबुरामजी र दुर्गाजीलाई उभिँदाखेरि बाबुरामजीलाई भाइ, दुर्गाजीलाई दाइ भन्ने एउटै परिवारको हो जस्तो देखिने उहाँहरू। अब मानुसीले भनेपछि मैले नाइ भन्नै सकिनँ। अनि अब यो आज यो संविधान संशोधन अग्रगामी कि पश्चागामी विषय, अनि मैले पढेँ यो पत्रिका पढेँ। अब विद्वत छ सबैको, बाबुरामजीको भयो, राधेश्यामजीको भयो, सबैको लेखहरूमा केही न केही कुराहरू आएको छ। बाबुरामजीकोमा चाहिँ निचोडमा उहाँले अन्तरिम संविधानलाई उत्कृष्ट मान्नु भएको छ। राधेश्यामजीकोमा अब थ्योरी सेउरी प्र्याक्टिकल सबै कुराहरू उल्लेख गर्नुभएको छ। कसैले जनजातिको बारेमा भएन भन्ने कुराको इस्यु उठाउनु भएको देखिन्छ पढेँ। अनि म के बोलौँ, अनि मैले यसो सोचेँ, म चाहिँ आफूले 46 वर्ष पहिले पढेका कुराहरू सम्झेँ क्या आज बोल्नलाई चाहिँ। 46 वर्ष जब म स्टुडेन्ट थिएँ त्यतिखेरको कुरा चाहिँ मैले यसो सम्झेँ। यो कन्स्टिट्युसनको एमेन्डमेन्ट भनेको के हो, एउटा च्याप्टरै हुन्छ, त्यसको पढाइ हुन्छ कन्स्टिट्युसनको एमेन्डमेन्टमा। त्यसमा पहिले कुरा चाहिँ हामीलाई पढाउँदाखेरि के कुरा भनेको थियो भने संविधानको संशोधन चाहिँ रिजिड पनि हुनु हुँदैन, फ्लेक्जिबल पनि हुनु हुँदैन, त्यो मध्यम खालको हुनुपर्छ। धेरै रिजिड भयो भने पनि त्यो निरङ्कुश हुन्छ, धेरै फ्लेक्जिबल भयो भने पनि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यति उपयोगी हुँदैन। त्यसैले मध्य मार्गलाई लिनुपर्छ भन्ने चाहिँ उ छ। अब मैले त यिनै थ्योरीहरू पढेँ, सट्ट हेरेँ राति। 11,000 पटक प्रयास भएछ अमेरिकामा संविधान संशोधनको, 11,000 पटक भयो। अब संविधान अमेरिकाको भन्ने हो भने 237 वर्ष पहिलेको भनौँ, 1787मा बनेको संविधान र 237 वर्ष पहिलेको संविधान हो यो। अब त्यति हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अहिले 27 पटक मात्रै संशोधन भएको छ अमेरिकाको संविधान। भारतको चाहिँ भनौँ अहिले 75 वर्ष भयो, यसको यही सन् 2024 सम्ममा 106 पटक भएको छ। सम्भवतः जापानमा भएको छैन, त्यो चाहिँ अमेरिकनहरूले को एउटा युनिटले बनाएर दिएको, त्यतिखेर जो गभर्नर थियो उसले दिएको संविधान हो। यो अस्ति सिन्जो आबे भन्ने जो प्रधानमन्त्री थिए मारी, उनले कोसिस गरेका थिए जापानिज कन्स्टिट्युसनमा जापानले युद्ध गर्न पाउँदैन भन्ने लेखेको रहेछ, त्यसलाई हटाउन चाहिँ उनले कोसिस गरेका थिए, तर उनले त्यो चाहिँ उनले गर्न पाएनन्। सायद त्यहाँ चाहिँ भएको छैन। हाम्रो नेपालको पञ्चायतकालमा 1967, 1975, 1980 र अहिलेको 72मा पनि दुई पटक भयो जस्तो लाग्छ संशोधन। संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ, तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन। यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो, किनभने नेपालको झन्डै 2 करोड 95 3 करोड भनौँ न अन्दाजी जनता, अब त्यो बेला संविधान बन्दाखेरिको सङ्ख्या कति हो, त्यो जनताहरूको 600 प्रतिनिधिहरूले जेसुकै भन्नुहोस् एउटा सिस्टममा आएको त हो नि, 600वटा प्रतिनिधि, 601 2, त्यसमा एक दुईजना अनुपस्थित थिए, कोही मरेको कोही के भएको थियो। उनीहरूले बसेर आपसमा बसेर उनीहरूले छलफल गरेर जेसुकै होस् न सबै तबकाका मानिसहरू, राजनीतिज्ञहरू, अन्य प्रतिनिधित्व गर्ने वर्गकाहरू पनि सबै भेला भएर उनीहरूले चाहिँ भनौँ न यो 8 वर्षसम्मको एक्सर्साइज हो। पहिलो पटक एक पटक भयो, त्यो फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर 8 वर्षसम्म व्यापक छलफल गरेर नै मान्नुपर्छ। त्यसो गरेर हुन त भनिन्छ हन्याङ हुन्नुङ गरेर पुलिस राखेर बनाइयो भनिन्छ, त्यो लेख्ने बेलामा के भयो थाहा छैन। त्यसरी व्यापक छलफल गरेर बनाएको हो। हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन, एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ। संविधान आफैमा अल इन अल हुँदैन, संविधान निर्जीव हो, यो निर्जीव हो। संविधान लेखिन्छ, कसले मानिसले लेखाउँछ, लेख्छ, राज्य र जनताले लेखाउँछन्, लेख्छन्, र संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन। अब हेरौँ न, 1787मा अमेरिकाको संविधान जो बनेर घोषणा भयो, त्यो संविधान आज भन्नुहोस् त वैज्ञानिक युग भएर कहाँ पुगिसक्यो त, आज कहाँबाट कहाँ फड्को मारिसक्यो होइन। आज यस्तो सिचुएसन छ कि एउटा त्यो सानो मोबाइलले त्यही रात यो सबै पढ्नलाई मलाई त्यति एउटा मोबाइलले राति बसी बसी काम दियो, सबै पढेँ, अब अहिले कहाँ दुनियाँ पुग्यो। त्यो संविधान त काम लागिरहेछ उनीहरूलाई धेरै धेरै। अब क्यानाडाको 157 वर्ष यस्तै कति भइसकेको रहेछ, सबको एउटा लामो हिस्ट्री भनौँ न, त्यति जापानको पनि पुरानो भइसक्यो संविधान होइन। संविधानमा मतलब के छ भने, अनि मेरो भनाइ चाहिँ मैले जहाँ पनि जाँदा के भन्ने गरेको छ भने, यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सुविधाको लागि चाहिँ हामी एकदम अत्याधुनिक ट्रेन कुदाउँछौँ भन्दा संविधानले रोक्छ र? रोक्दैन नि संविधानले। त असल काम गर्नलाई, राम्रो काम गर्नलाई संविधानले कहिले पनि रोक्दैन। त्यो त मान्छेले संविधान त मान्छेले परिचालन गर्ने हो नि त, संविधान आफै परिचालित त हुँदैन। र मैले देखेको कुरा, यो मेरो अनुभव हो अथवा मलाई लागेको कुरा मैले भने है, किन संविधानलाई दोष दिने? आफू विकास नगर्ने, सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू, घोटालाहरू देखिरहेछ, अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मलाई अचम्म लागेको कुरा चाहिँ त्यही हो, किन संविधानलाई दोष गरिदिने?
अहिले उहाँले हाम्रो के अरे अहिले जो मभन्दा पूर्व बोल्नुभयो बहिनी, अब उहाँ मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि कार्यकारी प्रमुख भयो भने सबै कुरा हुँदैन यो मुलुकमा। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ यो मुलुकको। हामी जनतामा पनि त्यो दोष छ, किनभने कुन कुरो राइट कुन कुरो रङ सोच्ने हामीले पनि, हामी जो पब्लिकले पनि त्यो कुरा चाहिँ विचार गरेको चाहिँ देखिँदैन यो मुलुकमा। अब तपाईँ कार्यकारी प्रमुख भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि यो मुलुकमा चल्ने हो, यदि यो पोलिटिकल्ली यो मुलुकमा संविधान सम्मत जनताले पनि निर्देशनात्मक सिद्धान्त जो जनतालाई पनि दिएको छ नि त्यो पालन गर्ने हो, यदि नेताहरूले नेतृत्वमा बस्नेहरूले पालन गर्ने हो भने यही संविधान काफी हुन्छ। यति सानो देशको निम्ति 7वटा संविधान आइसक्यो, अनि यहाँ जहिले पनि संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडा अचम्मको कुरा चाहिँ त्यो छ, जहिले पनि संविधान भएन, के भएन, काम गर्न चाहिँ सकिँदैन, अनि त्यो संविधानलाई दोष दिएर चाहिँ त्यो प्रश्न उठ्दछ र सवाल त्यो उठ्छ र संविधान भएन भनेर कहिले पनि हुँदैन। यही संविधानबाट हुँदैन भने कहिले पनि हुँदैन। मैले भने कि संविधान यदि चाहिँ के छ भने राम्रो काम गर्नलाई संविधानले रोक्दैन। यति पुराना पुराना संविधानहरू संसारमा टिकिरहेछ। इङ्ल्यान्डमा संविधान छैन भएकै छ, 3टा मुलुकमा संविधानै छैन भएकै छ, संसारमा जम्मा 3टा मुलुकमा संविधानै छैन त्यो भएकै छ भने यहाँ 7वटा संविधान, ए बाबा खालि संविधान भएन भनेर तपाईँ जनताले चाहिँ के छ भने जनताका पैसाले चाहिँ रकमलाई असुलेर तपाईँ संविधान मात्रै बनाउन लगाउनुहुन्छ, अरू विकास चाहिँ तपाईँ नगर्ने। हर वक्त चाहिँ अरबौँ अरबौँ पैसा खालि संविधानमा मात्रै बनाउन लगाउने, यो गर्दा भएन, ल राजाले बनाएको भएन, त्यसले बनाएको भएन, काङ्ग्रेसले बनाएको भएन, संविधान सभा, अब संविधान सभाले पनि बनाउन सकेन, फेरि अन्तिम संविधान सभाले बनायो, अब त्यो पनि हुँदैन, त्यो त भएन। कार्यकारी प्रमुख पनि यही रीतले हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्दिनँ। जो अरसादले अहिले त्यो सिरियामा जमिन खनी खनी मान्छेहरूलाई चाहिँ भित्रभित्र राखेर चाहिँ इलेक्ट्रिक ऊ राखेर तिनीहरूलाई चाहिँ थुनेर जो आधाभन्दा बढी जनतालाई जो सतायो नि, त्यही खालको कार्यकारी प्रमुख यो देशमा जन्मेन भने अनि म भन्नु, किनभने नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। होइन भनेदेखि संविधान मात्रै 5-5 वर्षमा, 4-4 वर्षमा, 2-2 वर्षमा संशोधन गरेर उ गरेर त हुने त होइन, त्यो त सम्भव छैन। मुलुकमा के अरसाद देखिएन त अहिले भन्नु त प्रवृत्ति, एउटा मान्छेलाई 2-2 दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण खास कुरो के हो भनेदेखि म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउको माथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन। अब मेरो अर्को बुँदा के हो भने संविधान मान्छेले बनाएको संविधान के सबै कुराले पूर्ण हुन्छ र? आफैमा पूर्ण हो र? अब यो मोनाको भन्ने एउटा देश रहेछ जसको संविधान चाहिँ तपाईँलाई 3814 शब्दको छ, मात्र 3800, सबभन्दा स्मलेस्ट कन्स्टिट्युसन रहेछ। 3814मा के लेखिएको होला है? स्वयं अमेरिकाको संविधान 4543 को छ, त्यति पुरानो चलिरहेछ हैन। संशोधन हुनुपर्छ, तर संशोधन हुँदाखेरि कस्तो स्थितिमा संशोधन हुनुपर्छ? केही कुरा संविधानमा यस्ता कुरा पनि छन्, हाम्रै पनि छन्, बेसिक एलिमेन्ट जसलाई भन्छ, त्यो बेसिक एलिमेन्टको कुराहरूलाई चाहिँ संशोधन गर्न चाहिँ मिल्दैन। अब जस्तो संविधानको सर्वोच्चता भयो, बहुदलीय प्रतिशत प्रजात्मक जुन लोकतन्त्र सङ्घीयताका कुराहरू छन्, मौलिक अधिकारको कुराहरू छन्, धर्मनिरपेक्षको कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, न्यायिक पुनरावेदन, यस्ता यस्ता चाहिँ एउटा डेमोक्रेटिक कुराहरू, लोकतान्त्रिक आधारका कुराहरू छन्, तिनलाई संशोधन गर्न चाहिँ मिल्दैन भनेको छ। त्यस्तै अब हाम्रो कस्ती भनेदेखि धारा 274 मा व्यवस्था गरिएको छ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता भयो, स्वाधीनता, जनतामा निहित हुने सार्वभौम सत्ता, यस्ता कुराहरूमा संशोधन गर्न मिल्दैन। कहिलेकाहीँ यस्तोमा यदि धेरै नै संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्टिट्युसन नै अर्को बन्छ। अब थोरै कुराहरू यिनीहरूमा पनि यसमा पनि संशोधन हुन्छ हो, यिनै कुराहरूमा जस्तो अब भनौँ भने त्यस्तोमा चाहिँ प्लेबिसाइटका कुराहरू हुन्छन्, जनमत सङ्ग्रहहरू चाहिँ हुन्छ त्यस्तोमा। ठुला कुरा, साना साना कुरामा हुँदैन, त्यो चाहिँ हाउसबाटै हुन्छ, दुई तिहाई बहुमतबाट, दुईटा हाउसको दुई तिहाई बहुमतबाट हुने हो। अब ठुलो कुरा रहेछ, राष्ट्रको कायापलट हुने कुनै ठुलो इस्यु रहेछ, नयाँ कुराहरू ल्याउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ प्लेबिसाइट पनि हुन्छ। अथवा उहाँ बहिनीले अघि भन्नुभयो जस्तो त्यो चाहिँ चुनावको बेलामा त्यसलाई इस्यु राखेर गराउने कुराहरू पनि हुन्छ, त्यस्तोबाट पनि हुन्छ। तर मेरो भनाइ के भन्दाखेरि सर, मूल कुरो के हो भने यो संविधान 100% ठिक पनि म भन्न सक्दिनँ, राय दिन सक्दिनँ, किनभने संविधान आफैमा सर्वे सर्वा संविधान कहिले पनि बन्दै बन्दैन नि। त्यो त उही माथि राम भगवान् छन् भने उनले लेखेर दिए भने मात्रै हो, नभए त दुनियाँमा एकदमै एकदमै पुरै राम्रो संविधान चाहिँ बन्न सक्दैन, केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ। अब जनजातिका सवालहरूमा भएन भन्ने आवाज उठेको छ। ए बाबा गरिदेऊ नि त उनीहरूलाई फेभर हुने खालको कुराहरू, उनीहरूको लाभ, उनीहरूको भलाइका निम्ति हुने कुराहरू गरिदेऊ, त्यो त भइहाल्छ नि, त्यो त के लेखिरहनु पर्ने गरिरहनु पर्ने कुरो छैन। हरेक जातिको विकासको निम्ति काम गर, त्यो त भइहाल्छ। त्यस कारण मलाई के लागेको भने यो मुलुकमा हामी 72-75 वर्षदेखि खालि सैद्धान्तिक कुरामा मात्रै दौडेका छौँ, व्यवहारिक कुरामा दौडेको छैन। मुलुकले जसरी फड्को मार्नु पर्थ्यो विकासको, त्यो फड्को चाहिँ यो मुलुकले मार्न नसकेको कारण अनि त्यो चाहिँ हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ, संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला? त्यसरी मिल्दैन। सानातिना संशोधनहरू, आवश्यक परेका नयाँ कुराहरू, कुनै परिवर्तन गर्नुपर्ने कुरा रहेछ। र अर्को कुरा मैले एउटा देखेको कुरो के हो भनेदेखि मलाई लागेको, अनि अहिले दुई तिनवटा कुरा आवाज पढ्न पाइन्छ। एउटा कुरो चाहिँ कार्यकारी राष्ट्रपति भयो भने के त्यो कार्यकारी राष्ट्रपति भयो भने र परिवर्तन हुन्छ भन्ने खालको एउटा कुरा उठेको छ आवाज भने, एउटा पार्टी धेरै भए भनेको छ, दुईटा कुराहरू उठेको छ। अर्को सङ्घीयता के हो, प्रदेश सरकारहरू के हो, महँगा भए भन्ने कुराहरू पनि उठेको छ। अब यति बढेको छ कर, यति बढेको कर छ, सीमा नागेको छ। एउटा लेटर वडाबाट तराईमा, एउटा लेटर वडाबाट यो मान्छेको चाहिँ अङ्ग्रेजीबाट विदेश जान कसैलाई लेख्नु पर्यो भने यो फलाना मान्छे हो, यसको प्रपर्टीको भ्यालुएसन यति छ, यति छ, यति यति लेख्नलाई 7,000 8,000 लिँदा रहेछ। हेर्नुहोस्, कर त्यस्तै छ, जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँलाई 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन, खालि एकदम जनताबाट असुली मात्रै भइदिएको छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन। तर यसले चाहिँ यो व्यवस्थाले गर्दा यसरी कर असुली यसरी चाहिँ एउटा के छ भने अब आवाज के उठ्दैछ पब्लिकको भने खालि यो आफ्नो पोलिटिकल पार्टीले आफ्ना कार्यकर्ता पाल्नका निम्ति यो सब गराएको भन्ने आइरहेछ। सब जहाँ जताततै असुली रहु यो भइरहेछ सब भनिरहेछ। मूल कुरो के हो भनेदेखि प्रदेश सरकारहरू सबै चल्छ, सबै चल्छ। मिनिस्टरमाथि केन्द्रमा 25 राख्नुहोस्, त्यहाँभन्दा बेसी नराख्नु भयो, अझ 16 राखे हुन्छ, किन चाहियो जब तल छ भने तल लिमिट गर्नुहोस्, हैन, तल लिमिट गर्नुहोस्, सबतिर खर्च लिमिट गर्नुहोस्। यसरी कर असुलेर यसरी त कहाँ कसरी चल्छ? जनता पनि आम चाहिँ के छ भने लुटिएको लुटिएछ। यति धेरै चाहिँ यति मतलब 20 वर्ष पहिले मैले जग्गाहरू पास गरे रहेछ, के के काम गरे रहेछ, त्योभन्दा यता न्यायाधीश प्रधान न्यायाधीश भएपछि मैले 1 इन्ची जमिन कहीँ किने रहेछ। अब अहिले यसो मुभ गर्छु अथवा आफन्तका लागि गरिदेऊ भन्छन्, केही गर्नु पर्यो दिदी बहिनी परिवारको लागि, म त देख्छु यो त सम्हाल्नै नसकिने, त आम पब्लिकले त सम्हाल्नै नसक्ने करहरू भएको छ। त्यस्तो अवस्था भएको छ अहिले कन्ट्रीमा। खालि मान्छेसँग खोज्ने काम मात्रै भएको छ, मान्छेलाई सुविधा दिने काम चाहिँ भएको।
मात्रै भएको हुनाले मैले भन्ने कुराहरू यहीँ लेखेको छु, त्यो नै यहाँहरूले पढेर अवगत हुनुहुनेछ भन्ने मैले विश्वास गर्दछु। त्यसैले मैले धेरै बोल्न आवश्यक छैन। खालि मेरो थोरै अनुभूति मात्रै टिप्पणीकर्ताहरू समीक्षकहरूले भनिसकेपछि के मात्रै राख्नु छ भने म आफै यो संविधानको निर्माता मध्येको हुँ। सुरुदेखि अन्तिमसम्म यसमा संलग्न 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान र यो संविधान निर्माण गर्ने बेलासम्म निरन्तर रहेका थोरै केहीजना मध्येमा म पर्छु। त्यसैले यसभित्रका आनन्द अनुभूतिहरू, पीडाहरू म राम्रैसँग सम्झन्छु। अहिले अन्त्यमा पूर्व प्रधान न्यायाधीशले पनि भन्नुभयो, मुख्य कुरा त कार्यान्वयन हो, व्यक्ति हो भन्ने कुरा सही हो। तर मैले बुझेको एउटा इतिहासले चाहिँ के भन्छ भने हामी सबै मान्छे पूर्ण भएर जन्मदैनौँ, एउटा इभोल्युसन उद्विकासको क्रममा हामी जन्मन्छौँ र हामी प्रत्येकभित्र पशुवत गुण र मानवीय गुण सँगसँगै हुन्छन्। त्यसैले सुरुका हजारौँ वर्ष हामीले असाध्यै निरङ्कुश राजतन्त्र एउटा भाग्य मानेर त्यसमा बाँधिएर थिचिएर निमुखा भएर हामी बस्यौँ। तर जब अलि चेतना जागृत भएर अगुवा मान्छेहरूले यो विकासका नियमहरू समाजका प्रकृति जगतका बताउन थाले, त्यसपछि जो एक प्रकारको एनलाइटनमेन्ट, प्रारम्भिक बुद्धहरूको एनलाइटनमेन्ट पनि थियो, पछिल्लो चरणको आधुनिक एनलाइटनमेन्टको जगमा जुन लोकतन्त्र, मानवाधिकार, समानता भन्ने जुन कुराहरू आए र यसै क्रममा नै जनताले आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति लिपिबद्ध ढङ्गले आफ्ना अधिकारहरू त्यहाँ लेख्नुपर्छ र राज्य सञ्चालन गर्नेहरूले त्यसबाट बाँधिनुपर्छ भन्ने अवधारणा आए सँगसँगै संविधानको अवधारणा र जनताको चुनिएकै प्रतिनिधि अर्थात् संविधान सभाबाट संविधान बन्ने कुरा भएको। त्यसो भएको हुनाले हामी एकैचोटि त्यो उदात्त देवत्व प्राप्त गरेको मान्छे भइदिएको भए त, त्यहाँ पुग्नु पाएको भए त चाहिँदैन थियो, केही नै बाँध्नु पर्दैन थियो। तर हाम्रो भित्र रहेको पशुवत गुणलाई नियन्त्रण गर्न बाँध्नको निम्ति चाहिँ त्यो रुल अफ ल भनिएको, ताकि त्यसलाई माने त्यसले बाँधोस्। जसरी पशुलाई हामीले बाँध्छौँ, चोर नजाओस् अन्त नजाओस् भनेर दाम्लाले बाँध्छौँ, त्यो यही प्रकारले हामी आफैमा आफ्नो ज्ञान, आफ्नो नैतिकता, आचरण त्यो अवस्थामा नपुगुन्जेलसम्मको निम्ति हो यो राज्य भनेको, यो शक्ति भनेको, संविधान भनेको, कानुन भनेको। त्यस अर्थमा हामीले खोजे जस्तै एकैचोटि हुँदैन, तर कानुनमा संविधानमा ठिक ढङ्गले चाहिँ न्यायपूर्ण ढङ्गले व्यवस्था गरिएन भने व्यक्तिले मात्रै गर्छु भन्दाखेरि आदर्श त हो, असाध्यै उन्नत समाज गरेर भोलि त हुन्छ। जो हामीले स्वर्गको परिकल्पना गरेका छौँ, एउटा साम्यवादको परिकल्पना, भूस्वर्गको कल्पना गरिएको छ, त्यति बेला सायद हामीले कुनै कानुनहरू, राज्यहरू केही पनि नचाहिएला, हामी सबै आफैले सबै थोक चलाउन। पहिले पनि श्लोकहरू पनि छ, न राज्य थियो न राजा थियो, जनताले आफै आफू चलाउँथे भन्ने जुन थियो आदमी, सायद भोलि त्यस्तो ठाउँ पुगेको त होला। तर अहिलेको बिचको चरणमा हामीलाई संविधान र कानुन चाहिँ चाहिन्छ। र यो एकैचोटि फेरि विकासको क्रम राजनीतिक मात्रै हुन, राजनीतिक, आर्थिक अनि त्यसैको जग्गामा फेरि सांस्कृतिक स्तरहरूको विकास पनि हुने कुरा हुन्छ। त्यसो भएको हुनाले हामीले यो संविधान सभाबाट बनेको संविधानबाट चाहिँ राजनीतिक अधिकारको अभिलेखन हामीले गरेको हो। र फेरि जनता भनेको अमूर्त जनता त हुँदैन, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित जनता छ, तिनीहरूभित्रको आफ्नो अवस्था, चेतनाको स्तर, आर्थिक स्तर, अन्य स्तर पनि फरक छ। त्यसैले कानुन र संविधान व्यवस्था गरेर तिनीहरूलाई न्याय दिनको निम्ति र अनि क्रमशः त्यसलाई बदलेर लान बनाइएको हो। त्यसैले हाम्रो यो संविधान तत्कालीन अहिले रहेको जुन वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सम्बन्ध छ, चेतनाको सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, त्यसैको आधारमा यो निर्मित हो। त्यसैको निम्ति ठुलो विद्रोह भएको हो। त्यो 7 सालमै संविधान सभा भन्ने थियो, किन भएन? राजाले खोसे, पछि फेरि 46 सालमा आंशिक रूपमा आयो, पूर्ण भएन भनेर हामीले फेरि हतियारै उठाएर लड्नु पर्यो र अनि त्यसैको बलमा नै हामीले यसलाई निर्माण गरेका हो। त्यसैले यो संविधान एकैचोटि पूर्ण बन्छ, संविधान भएपछि यसलाई छुन हुँदैन, मान्छेले मात्रै लागू गरे हुन्छ भन्दाखेरि त्यो आदर्श त हो, तर व्यवहारिक जीवनमा त्यस्तो हुँदैन। त्यो मान्छे जो पशुवत गुणसहितका मान्छेहरू छन् तिनलाई बाँध्नको निम्ति, तिनलाई चेप्नको निम्ति र बहुसङ्ख्यक जनतालाई अधिकारयुक्त बनाएर समाजलाई अगाडि बढाउनको निम्ति संविधान हामीले बनाएकै हो। र मैले आफ्नो उसमा चाहिँ अलिकति मैले लेखको त पढेर बुझ्नु होला, मैले अलिक नयाँ पुस्ताका साथीहरूले कुन पीडाका साथ नेपालमा संविधान सभाबाट संविधान बनेको थियो भने अलिकति इतिहासभित्र मेरो आफ्नै अनुभवको आधार, म त जिउँदैछु नि, मलाई कहिले बडो नमजा पनि हामी जिउँदैछौँ, अनि अरे अरे यस्तो भएको थियो अरे, उस्तो गरेको थियो अरे भन्नुहुन्छ। अब हाँस्नुको रुनु जस्तो लाग्छ, रुनु रुनु गलत भन्न, अब हाँसौँ गलत भनिरहेको छ, के रुनु, आफूलाई थाहा छ सत्य के हो भन्ने कुरो। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा नि भित्र यो संविधान बनाउँदा चाहिँ कस्तो सङ्घर्ष चाहिँ भएको थियो भन्ने कुरा छ। र खुसीको कुरा मैले के लाग्यो भने हामी अलग्गै लेखेका हौँ। प्रदीप ज्ञवालीजी पनि एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँ पनि लामो समय सुरुदेखि अन्त्यसम्म रहने नेतामध्येको उहाँ हो। राधेश्याम अधिकारीजी वकिल भए पनि काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर उहाँले पनि संविधानसँग ठुलो भूमिका निर्वाह गर्नुभएको, उहाँको पनि मैले यसो दाँजेर हेर्दाखेरि करिब करिब अलग अलग हाम्रा कोणबाट भए पनि कुरो उस्तै उस्तै हुन पुगेछ। दुई तिनवटा कुरा मैले भनेको छु। एउटा त हाम्रो आफ्नै दलहरूको बिचको वैचारिक जुन फरकहरू थियो त्यसको बिचको पनि एउटा सम्झौता हो, एउटा उदारवादी लोकतन्त्र विश्वास गर्ने र अर्को समाजवादी धारसँग विश्वास गर्नेको बिचको सम्झौताको दस्तावेज भएको हुनाले त्यहाँ दुवै पक्षलाई पुरै चित्त नबुझेको तर सम्झौताबाट एउटा बिचको बाटो खोजेको एउटा अवस्था हो। त्यसले संविधानको प्रस्तावनामा नै हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भने एउटाले समाजवाद मात्रै लेखौँ भन्ने थियो त्यहाँ, अर्कोले लोकतन्त्र भए पुगिहाल्यो भन्ने थियो। अनि के गर्ने त बिचमा भन्दा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर हामीले नै हो, खास गरी म र कृष्ण सिटौलाजीले लास्टमा कोइन गरेको शब्द हो त्यो, लामो रचाकसी बसेपछि भने वैचारिक ढङ्गले त्यस्तो सम्झौता गरिएको हो। र अरू अनि वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका थुप्रै जुन कुराहरू छन् ती विषयमा पनि हाम्रा जोडकोणका अन्तर थिए। उदारवादी लोकतन्त्र अथवा पुरानो संविधानमा आधारित हुने साथीहरूले खुला प्रतिस्पर्धा गरे भइहाल्छ, किन यो चाहिँ समावेशी समानता किन चाहियो भन्ने कुरा त्यति बेला पनि थियो। त्यसो भएर बिचबिचमा हामीले बाँडेर हामीले राखेका हौँ। र अन्य विषय पनि यसै दलहरूको बिचको फरकहरू एउटा कुरा थियो, बट एउटा असाध्यै मैले भन्नै पर्ने, असाध्यै नबोली पनि नहुने, बोल्दाखेरि पनि बोली फास्ट हुने विषय भनेको चाहिँ भू राजनीतिको कुरा हो। मैले पनि त्यो कुरो लेखेको थिएँ, अब ज्ञवालीजीले पनि त्यसलाई सङ्केत गर्नुभएको छ, राधेश्यामजीले पनि, हामी अलग अलग हो यसै पढेर थाहा पायो मैले, उहाँले पनि त्यो कुरा गर्नुभएको छ। त्यो तपाईँले आफै अनुमान गर्नुहोस्, एउटा सार्वभौम देशले आफ्नो देशको संविधान त आफै बनाउने हो नि, त्यसमा अर्कोले किन चासो लिने हो? सुझाव दिने माग्यो भने दिने कुरो हो। विद्वानहरूले, कुनै प्रोफेसरहरूले, कानुनवेत्ताहरूले यो विषय के हो भनेर सोद्धा बेग्लै कुरा हो। तर एउटा राज्यले नै, राज्यको महत्त्वपूर्ण निकाय बस्ने मान्छेहरूले तेरो संविधान यो हुनुपर्छ, यो नभए यसो गर्छु भन्न पाइन्छ? त्यो त भनेकै हो नि, यथार्थ हो। हामी अलग अलग लेख्दाखेरि त्यो कुरो कसरी भयो? बाबुराम भट्टराईले र प्रदीप ज्ञवाली र राधेश्याम अधिकारी हामी अलग अलग पार्टी अलग सूत्र राख्ने मान्छेहरूले लेखेछौँ भने त्यहाँ केही कुरा त छैन। त्यसले यो कुरा पनि ध्यान दिनु होला। त्यो धेरै मर्मसाथ यो बनेको छ र यसलाई बनाउनको निम्ति र यसलाई यतिसम्म पातलो पारेर योभन्दा राम्रो बनाउन सकिन्थ्यो ल पनि त्यो शक्तिहरूको दबावले खेलेको छ। र अहिले पनि अहिले यो अग्रगामी पश्चिमगामी भन्न खोजेको किन हो भने यो प्रक्रिया संशोधन आफैलाई अग्रगामी पश्चिमी भने होइन, संशोधन भनेको त एउटा प्रक्रिया हो, त्यो आफै अग्रगामी पश्चिमी भन्ने हुँदैन। तर त्यसले कन्टेन्ट जुन ल्याउँछ, के विषयवस्तु राखेर संशोधन गर्ने भन्ने विषयलाई चाहिँ कतिपयलाई यही संविधान लेखेको कुरा बढी भयो भन्ने परेको छ। किन म आफै साक्षी छु, तपाईँले मैले यहाँ उल्लेख पनि गरेको छु, अहिले म अन्यथा नपरोस्। दोस्रो संविधान सभाको बेलामा म संवैधानिक समितिको जुन सभापति थिएँ त्यति बेला 71 साल कार्तिक 7 गते एउटा चाहिँ प्रस्ताव चाहिँ पेश गरियो संवैधानिक समितिमा। रेखाजी पनि हुनुहुन्छ, उहाँले सम्झनुहुन्छ होला। त्यहाँ दुईटा ठुला दल र अब अलि यो संविधानै नमान्ने, अझ फर्काउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने दल र केही स्वतन्त्र मान्छेले ठ्याक्कै दुई तिहाई, ठ्याक्कै जतिले दुई तिहाई पुग्थ्यो त्यो दुई तिहाईको सङ्ख्या पुर्याएर यस्तो एउटा दस्तावेज प्रस्तुत गरियो। त्यो हुबहु 47 सालको संविधान थियो, त्यो हुबहु 47 सालको संविधान थियो। अनि त्यसलाई नमानेर हामी कार्तिकदेखि माघ 5 गते सम्झनुलाई राति मैले समितिको सभापतिको हैसियतले त्यहाँ प्रतिवेदन पेश गर्दा जुन हुलहाल भयो र त्यो कुर्सी हानाहान जुन भएको छ हो त्यही विषय लिएर भएको थियो। उहाँहरू मान्दै मान्नुहुन्न, दुई तिहाई ल्याउनु भएको छ उहाँहरूको छ, अब त्यो पुरै 47 सालतिर फर्कनै छ। नेपालमा खोला र कोशी गण्डकी कर्णालीमा यति रगत चाहिँ बगिसक्यो, अनि त्यसलाई फेरि निस्ते पारेर फर्कन सकिन्थ्यो। हो त्यही गर्ने क्रममा नै त्यस्तो कुरा भएको थियो। त्यसपछि बल्ल बल्ल त्यो 71 साल माघ 5 गते नै त्यसलाई जबरजस्ती चाहिँ जारी गर्न खोजिएको थियो। त्यही उलाहल जुन भइसकेपछि केही समय लम्बियो, भूकम्पले गर्दा मिलेर जाउँ भन्नेतिर हामी गयौँ र जुन असोज 3 गते हामी गयौँ त्यस पनि के भयो, ठुलै देशका ठुलै मान्छे आएर त धम्काएकै हो नि त। मै साक्षी छु नि, मैले कति भन्ने भन्नु बुझ्नुहोस् तपाईँहरू आफैले, मैले त प्रत्यक्ष के कुरामा हो भन्ने कुरो धेरैलाई परेको छ। यो जो मधेसीको विचार, मधेसी साथीहरू अनावश्यक पिसिरहनु भएको, मधेसी तपाईँ कहाँको पर्नु, कुन ठाउँको पर्नु कुनै तपाईँ धेरै पर्छ कि यो मधेस भनेको चाहिँ अर्को कसैले भन्छ बिल्कुल होइन, त्यो देखापाटी त्यो मुद्दा हुँदै होइन। मुख्य मुद्दा हिन्दुत्वको मुद्दा थियो, धर्मको मुद्दा थियो। अनि धर्म के राख्ने भने हामीले नेपाली जनताले निर्णय गरे अर्काले गर्ने हो। महिला भन्ने तपाईँले भन्ने आएको, महिला भन्ने यस्तो कुरो अन्त्यमा सबै नेताहरू बिस्तारै गल्दै जानुभयो, छोड्ने हो क्या धर्मनिरपेक्षता भन्दै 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 जानुभयो। मेरो ब्रह्मले भन्यो त्यो ठुलो कुरो त नमान्न सकिन्थ्यो, तर नेपालमा त विष्णुको अवतार भनेर यत्रो वर्षदेखि राज गरेका छन्। अब विष्णुको अवतारलाई बल्ल बल्ल हटाइया छ, अब हिन्दू ल्याएपछि त विष्णु अवतार पनि त आउने भए। विष्णुको अवतार आइसकेपछि त्यो समावेशिता पनि जाने भयो, त्यो समावेशिता र पनि गइसकेपछि फेरि एकात्म राज्य जाने संहिता पनि जानु रह्यो कि त्यसपछि। हो यो तर्क गरेर ब्रह्मले मान्दै नमानेपछि म चाहिँ मान्दिनँ, सभापतिको हैसियतले म हस्ताक्षर गर्दिनँ भनेपछि त्यो रोकिएको थियो। हो त्यसैले साथीहरू मेरो आग्रह नि यस्तो पाटो पनि छ यहाँ भन्न खोजेको, त्यसलाई चाहिँ पार गरेर हामी आएका छौँ। संविधान संशोधन गर्ने तर यसलाई ध्यान दिँदै गर्ने। र अहिले जुन संविधानको विषयमा तर्क आएको छ, उसले गेवाली यहाँ आउनु भएन, उहाँको एउटा शब्दले चाहिँ मलाई अलिकति झस्कायो। उहाँले यो 36 पेजमा चाहिँ लेख्नु भएको रहेछ। उहाँले के लेख्नु भएको छ भनेदेखि राजनीतिक स्थायित्वका लागि संविधानभित्रैबाट केही न केही कठोर कदम चाल्नु अनिवार्य भइसकेको छ भन्नुभएको छ। स्थिरता चाहिएको छ, तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेस गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही औल्टाले हानेको कुकुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको चाहिँ आएको छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पश्चगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पश्चगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्ने। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजाले एकताको प्रतीक मान्ने आएको देशमा एक प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संवैधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो MMPRK भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ। त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसरी निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनुमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ। त्यसो भयो भने त्यहाँ गुणवत्ता पनि हुने भयो, समावेशिता पनि हुने भयो, स्थायित्व पनि हुने भयो र नेपालको विविधताको सम्बोधन पनि हुने हो। र जुन जटिल भूराजनीति छ, दक्षिण फर्क्यो एउटा भन्छ, उत्तर फर्क्यो अर्को प्रणालीको बिचमा छौँ हामी भने अलिक फरक खालको यस्तो प्रणाली भयो भने त्यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनता पनि बस्ला र यो प्रकारको जुन बाह्यबाट नाङ्गे जुन हस्तक्षेप हुन्छ त्यसबाट पनि बचिएला भन्ने अर्थमा त्यो चाहिँ सोचौँ भन्ने हो। त्यसले यो बहस अगाडि बढोस्। र फेरि पनि एउटा प्रक्रियामा साथीले भनेको सही हो, एउटा विधि प्रक्रिया कन्टेन्ट अन्तर्वस्तु प्रमुख त हुँदै हो, तर फेरि रूप पक्ष पनि हुनुपर्छ, जनताको सहभागिता पनि हुनुपर्छ, व्यापक सहमति बनाएर पनि गर्नुपर्छ। संविधान सभा आफै जनता चुनेका प्रतिनिधि त्यस्तो त थियो, तर सँगसँगै यो संविधान संशोधन गर्ने क्रममा पनि व्यापक बहस चलाएर जनताको सुझावहरू लिएर जान सकिन्छ र खास खास मुद्दामा जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर हामीले व्यवस्था पनि गरेका छौँ, त्यो पनि छ। तर म अब अन्त्यमा के भने मात्रै टुङ्गेँ भने जनमत सङ्ग्रहले मात्रै ठिक गर्छ भन्दा त 36 सालको अनुभव पनि हामीलाई छ नि त। त्यसले जनमत सङ्ग्रह कसले गराउँछ, कसरी गराउँछ, के को निम्ति गरिन्छ, कस्तो स्थिति छ भन्ने कुरा पनि भर हुन्छ भने हामी सबै एक ठाउँमा बीपी कोइरालाहरू भएकै बेलामा त उहाँहरू हारेर बडो कुन अवस्थामा बिदा हुनु पऱ्यो संसारबाट भन्नेको त साक्षी त हामी छौँ नि। त्यसैले फेरि रूपपत्र मात्रै हामी बगेर संविधान संशोधन गरौँ भन्यो भनेदेखि चाहिँ विभिन्न शक्तिका जसरी खेल्छन् तपाईँले देखिरहनु भएको छ नि, पहिले कु गराउने आफैले, अनि त्यसपछि चाहिँ फेरि जनमत सङ्ग्रह गरेर वैधता दिएको त 50 उदाहरण छ नि, खास गरी हाम्रो जस्तो पिछडिएका देशमा। त्यसैले यो कुरालाई पनि ध्यान दिउँ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि झन् मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो। म श्रीमान उहाँसँग पुरै सहमत छु। म त आफैले बनाएर त्यसमा लडेको पार्टीभित्र नि उहाँले रेखाजीले सङ्केत गरिसक्नु, पार्टीभित्र पनि सङ्घर्ष गरेको छ, दलहरूसँग पनि सङ्घर्ष गरेको छ, हुँदा हुँदै बाहिरी शक्तिसँग पनि सङ्घर्ष गरेको छ। त्यसो गरेर बनाएको संविधान म त यो त जान्छ कि मलाई चिन्ता त त्यहाँ पो हो, त्यसले त बचाउनु जसरी पनि बचाउनुपर्छ। किनकि मैले संविधान सभा नि भनेको थिएँ, अरू सबै जान्छ भने पनि एउटा वाक्य चाहिँ रहोस् भनेको थिएँ मैले। जुन सुरुमा संविधान हाम्रो 6वटा संविधानमा चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गरिबक्सी जारी भएको थिए, तर यो मात्रै एउटा संविधान हो जसमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जारी गरेका छौँ भनेर लेखिएको छ। त्यति मात्रै हुनु पनि एउटा ठुलो उपलब्धि। यसमा टेकेर अगाडि बढौँ र यसलाई समृद्ध पार्न बहस छलफल गरेर अगाडि बढौँ। र यो झिल्कोले जुन यो प्रयत्न गर्यो, अब म आफू पनि कुनै बेला जोडिएको हुनाले एउटा भावनात्मक पक्ष पनि छ, तर नयाँ पुस्ताले यसलाई अगाडि जुन बढाएको छ यस्तो खालको बहस छलफल अगाडि बढोस् र यसले चाहिँ दिशानिर्देश गरोस्। यसको निम्ति आजको साथीहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।